दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। परराष्ट्र मन्त्री शिशिर खनाल 3 दिने औपचारिक भ्रमणका लागि शुक्रबार भारत जाने। भ्रमणका क्रममा खनालले नयाँ दिल्लीमा भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्करसँग द्विपक्षीय भेटवार्ता गर्ने। नेपालमा समृद्धिको ढोका खोल्ने उद्देश्यसहित आफूले भारतको भ्रमण गरेको रासोपाका सभापति रवि लामिछानेको भनाई। गत सोमबार 5 दिने भ्रमणमा दिल्ली गएका लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायतसँग गरेका थिए भेट। नेतृत्वप्रति असन्तुष्टि जनाउँदै महामन्त्री डाक्टर धवल शमशेर राणासहित 183 जना नेताद्वारा राष्ट्रिय प्रजातन्त्र पार्टी परित्याग, मजबुत राष्ट्रवादी पार्टी बनाउने घोषणा। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले नै आफूहरूलाई पार्टी छोड्न बाध्य बनाएको धवल शमशेर राणाको आरोप। आफ्नो राजनैतिक जीवनमा बितेका 4 वर्ष निकै पीडादायी भएको उल्लेख। प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा सीमाबारे दिएको विवादित अभिव्यक्तिको विरोधमा नेपाली कम्युनिस्ट पार्टीको जनवर्गीय संगठनले बिहिबार माइती घरमा गर्यो प्रदर्शन। प्रधानमन्त्रीले आफ्नो अभिव्यक्ति फिर्ता लिएर माफी माग्नुपर्ने र रेकर्डबाट हटाउनुपर्ने विपक्षीको माग। निर्वाचनमा पार्टीका आधिकारिक उम्मेद्वारलाई हराउन सक्रिय भूमिका खेलेको र अनुशासन उल्लङ्घन गरेको आरोपमा काङ्ग्रेस बाराका सभापति राजेश राय यादव निलम्बित। सर्लाहीका 3 प्रदेशसभा सदस्यलाई केन्द्रीय अनुशासन समितिले गरायो सचेत। अध्ययन विदामा गएर लामो समयसम्म सेवामा नफर्किएका त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूले धम्माधम रकम फिर्ता गर्न थाले। विदा दुरुपयोग गरेका 41 प्राध्यापकबाट 10 करोडभन्दा बढी असुल। आपराधिक विश्वासघात र सङ्गठित अपराध मुद्दामा टिकटकर तुलसा अधिकारी पूर्वपक्षका लागि थुनामा। ललितपुर जिल्ला अदालतका न्यायाधीश टेकनाथ गौतमको इजलासद्वारा अधिकारीलाई थुनामा पठाउने आदेश। सरकारले जातीय विभेद र छुवाछुत अन्त्यको घोषणा गरे पनि समाजमा दलित समुदाय अझै पनि विभेद र बहिष्करण भोग्दै। छुवाछुत अन्त्यका लागि मौजुदा ऐन कानुन परिमार्जन गर्ने मन्त्री सीता बादीको प्रतिबद्धता। संसदीय समितिले राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विधेयकबारे विज्ञहरूसँग छलफल गर्ने। प्रयोगशालालाई अत्याधुनिक प्रविधिसहित सशक्त बनाउने गरी विधेयकलाई परिष्कृत गर्नुपर्नेमा सांसदहरूको जोड। सिङ्गापुरमा जारी एसियन गेम्स पुरुष क्रिकेट छनौटमा नेपालको लगातार दोस्रो जित। मलेसियामाथि 167 रनको फराकिलो जित निकाल्दै समूह 1 विजेता बन्न सफल। र मलेसियामा जारी एसिसी महिला प्रिमियर कप क्रिकेटमा नेपालले भुटानलाई 51 रनले गर्यो पराजित। समूह चरणको अन्तिम खेलमा नेपालले शनिबार हङकङ विरुद्ध खेल्ने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.